नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेकपा एमाले कार्यक्रम बिथोल्न गएका राष्ट्रिय जनता पार्टी राजपा नेपालका कार्यकर्ता र प्रहरीबीच जनकपुरको पिडाडी चोकमा झडप भएको छ। एमालेको 2 नम्बर प्रदेशको मोर्चा संगठनको प्रशिक्षण कार्यक्रम चलिरहेका बेला राजपाका कार्यकर्ताले कालो झण्डा देखाउँदै एमाले नेतालाई लक्षित गरी ढुङ्गा प्रहार गरेपछि झडप भएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र एमाले सचिव गोकर्ण विष्ट सहभागी कार्यक्रममा राजपा कार्यकर्ताले ढुङ्गा प्रहार गरेपछि प्रहरीले रोक्न खोज्दा दुई पक्षीय झडप भएको त्यहाँबाट हाम्रा सहकर्मी श्यामसुन्दर शशीले जनाएका छन्। झडपपछि तनावग्रस्त बनेको पिडारी चोक अहिले भने सामान्य अवस्थामा छ। एमालेको कार्यक्रम सकिएपछि राजपाका कार्यकर्ताले विरोध गर्न छाडेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। संविधान संशोधनमा एमाले असहयोग गरेको भन्दै राजपा कार्यकर्ताले नेता नेपाल, सचिव विष्ट लगायत सहभागी कार्यक्रममा अवरोध पुर्याएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेता माधव कुमार नेपालले 2 नम्बर प्रदेशमा पनि एमाले शीर्ष स्थान हासिल गर्ने डरले मधेस केन्द्रित दलका कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध पुर्याउन खोजेको आरोप लगाउनुभयो। सरकारले आगामी असोज महिनादेखि थप 7 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने भएको छ। 15 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम जारी राखेको सरकारले आगामी असोज महिनादेखि झापा, सुनसरी, सोलुखुम्बु, सिन्धुली, रोल्पा, सुर्खेत र बर्दियामा कार्यक्रम विस्तार गर्न लागेको हो। यो सँगै बीमा कार्यक्रम लागू हुने जिल्ला 22 पुग्नेछ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका निर्देशक डाक्टर गुणराज लोहनीले कार्यक्रम सुरु गर्न हाल आन्तरिक गृह कार्य भइरहेको बताउनुभयो। बाँकी जिल्लामा प्रत्येक 3-3 महिनाको अन्तरालमा बीमा कार्यक्रम लैजाने डाक्टर लोहनीले जानकारी दिनुभयो। सेवा लिनको लागि नागरिकले जिल्लास्थित सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिमा सदस्य बन्नुपर्ने प्रावधान छ। सदस्य बनेपछि एउटा परिवारले एक वर्षमा 2500 रुपैयाँ बीमा शुल्क तिर्नुपर्ने डाक्टर लोहनीले बताउनुभयो। परिवार सङ्ख्या 5 जना भन्दा बढी भए प्रति व्यक्ति 425 रुपैयाँका दरले बुझाइएको शुल्कबाट बिमितले बढीमा 50,000 रुपैयाँसम्मको औषधि उपचार सेवा पाउने मन्त्रालयले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले बाढी प्रभावित क्षेत्रका गर्भवती, सुत्केरी तथा 6 महिनादेखि 23 महिनाका बालबालिकालाई पोषिलो पौष्टिक आहार पिठो वितरण गरेको छ। युएसएआईडीको आर्थिक सहयोगमा कार्यालयले बर्दियाका गर्भवती, सुत्केरी तथा बालबालिका गरी 2048 जनालाई पोषिलो पिठो वितरण गरिएको हो। गर्भवती तथा सुत्केरीलाई प्रति व्यक्ति 6 केजी र बालबालिकालाई 3 केजीका दरले पोषिलो पिठो वितरण गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयका संयोजक सुरज अर्यालले जानकारी दिनुभयो। बाढीबाट अति प्रभावित गुलरिया, मधुवन, ठकुर बाबा, बारबर्दिया नगरपालिका र बठरियाताल गाउँपालिकामा पोसिलो पिठो वितरण गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। सो अवसरमा 1292 बालबालिकाको स्वास्थ्य परीक्षणका क्रममा 15 जनामा कडा कुपोषण र 137 जना बालबालिकामा मध्यम खालका कुपोषण फेला परेको संयोजक अर्यालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रिएकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 देखि 5 बजेसम्म मात्र उडान भइरहेको छ। धावन मार्ग आसपासको बिजुली र त्यहाँसम्म पुर्याइएको वायरिङ मर्मतपछि मात्र रात्रि उडान सञ्चालन हुने प्राधिकरणले जनाएको छ। नाडा अटो सोको 12औं संस्करण काठमाडौँमा सुरु भएको छ। NADA auto show NADA automobiles association of Nepal र global exposition and management services प्रालीको संयुक्त आयोजनामा भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको भौतिक यातायात तथा पूर्वाधार मन्त्री वीरबहादुर बलायरले उद्घाटन गर्नुभयो। 90 व्यवसायीको सहभागिता रहेको प्रदर्शनीमा 130वटा स्टल राखिएका छन्। प्रदर्शनीमा 16 ब्रान्डका 4 पाङ्ग्रे, 19 ब्रान्डका 2 पाङ्ग्रे, 6 ब्रान्डका हेभी इक्विपमेन्ट्स र 8वटा ब्रान्डका लुब्रिकेन्ट्स सम्बन्धी व्यवसायी सहभागी रहेको आयोजकले जनाएको छ। यस्तै 4वटा ब्रान्डका टायर, 4 ब्रान्डका ब्याट्री र ग्यारेज इक्विपमेन्ट पनि प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री बलायरले पूर्वाधार र मुलुकको विकासको लागि अटो क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। व्यवसायीले आफ्नो मात्र नभई मुलुकको स्वार्थको बारेमा पनि सोच्नुपर्ने भन्दै पर्यावरणलाई विशेष ध्यान दिई इन्धनबाट चल्ने भन्दा विद्युतीय सवारीमा जोड दिनुपर्ने बताउनुभयो।
अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।